नमस्कार, तपाई हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टेलिभिजन। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोलीहानी हत्या गरिएको घटना छानबिन गर्न डीआईजी गणेश केसीको नेतृत्वमा उच्चस्तरीय समिति गठन भएको थियो। तर समितिलाई समेत चकमा दिने गरी केन्द्रीय अनुसन्धान ब्युरोले गौचन हत्याका प्रमुख योजनाकार समीर मानसिंह बस्नेतलाई नियन्त्रणमा लिएर सार्वजनिक गर्यो। बस्नेतलाई सीआईबीले महाराजगञ्ज स्थित आफ्नै मुख्यालयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेसँगै प्रहरी भित्र र बाहिर एउटा प्रश्न उब्जियो, कतै छानबिन समिति र सीआईबी बीच द्वन्द्व बढेको त छैन? गुण्डा नायके समीर मानसिंह बस्नेतलाई केन्द्रीय अनुसन्धान ब्युरोले आफै हिरासतमा राखेर अनुसन्धान जारी राखेसँगै यता गणेश केसीले काठमाडौँ प्रहरीलाई अनुसन्धान फाइल पठाइदिए। त्यसपछि अनुसन्धानमा संलग्न अधिकृतहरू र काठमाडौँ प्रहरी परिसर प्रमुख डीएसपी रविन्द्र धानु सहभागी बैठकमा आन्तरिक द्वन्द्वबारे चर्चा समेत भयो। अहिले डीआईजी केसी घटनाको अनुसन्धान कार्यबाट ब्याक भइसकेका छन्। घटनाको अनुसन्धान सीआईबीले गरिरहेको छ। गौचन हत्याकाण्डको अनुसन्धानमा प्रहरीभित्रै द्वन्द्व भएको कुरा अस्वीकार गर्छन् केन्द्रीय अनुसन्धान ब्युरोका निर्देशक पुष्कर कार्की। आन्तरिक द्वन्द्व होइन, सीआईबी भनेको लिड एजेन्सी हो। प्रहरी प्रधान कार्यालयले हामीलाई लिखित रूपमा गौचन हत्याको अनुसन्धान गर्न निर्देशन गरेपछि तीव्रता बढाएका हौं। समीर मानसिंह बस्नेतलाई सीआईबीको भिआइपी हिरासतमा लामो समय किन राखेको भन्ने रातो पार्टीको जिज्ञासामा डीआईजी कार्कीले प्रक्रियागत कारणले काठमाडौँ प्रहरीको सल्लाहमा नै बस्नेतलाई सीआईबीको हिरासतमा राखिएको बताए। उनले भने, हामीले लानुस् भनेका हौं, तर उनको बयान सकिएपछि लैजाने भनेर काठमाडौँ परिसर र अपराध महाशाखाको सल्लाह अनुसार नै भएको हो। अनुसन्धानमा संलग्न केही अधिकृतहरूले विवाद भएको र काम देखाउने होडबाजी चलेको भन्दै दुष्प्रचार गरेको दावी कार्कीले त्यस्ता अव्यवसायिक प्रहरी अधिकृतमाथि कारवाहीका डण्डा चलाउने दावी गरेका छन्। कुनै प्रहरी अफिसरले यस्तो भनेको छ भने त्यो एकदम अव्यवसायिक अभिव्यक्ति हो। विभागले त्यस्तो अभिव्यक्ति पहिचान गरेर कारवाही गर्नुपर्छ। उनले भने, हामी त्यसतर्फ लाग्छौँ। यस कारणले बढिरहेको छ काठमाडौँमा अपराधको ग्राफ। रातो पार्टीसँगको कुराकानीमा सीआईबीका निर्देशक डीआईजी कार्कीले गौचन हत्या र अनुसन्धानको पाटो यसरी व्याख्या गरे। गौचन हत्या छानबिन समितिले प्रेसमिट गरेर हत्यामा संलग्न मध्ये केही सार्वजनिक गरेपछि प्रहरी प्रधान कार्यालयले सीआईबीलाई पुनः लिखित हिसाबले अनुसन्धानमा संलग्न गराएको छ। त्यसपछि सीआईबीले तीव्रता बढाएको हो। त्यो भन्दैमा सीआईबीले यो घटना पहिले हेरेको छैन भने चाहिँ होइन, किनभने सीआईबीको रोल भनेकै आफूले अनुसन्धान गर्ने बाहेक विशिष्ट खालका अपराधहरू नेपालभरि जहाँ भए पनि हामीले सहयोग गर्ने हो। सीआईबी र नेपाल प्रहरीको मनाशय चाहिँ लोकल युनिट र जिल्लाहरूले अनुसन्धान पुरा गरून् भन्ने रहेको हुन्छ। त्यसपछि जुन समीर बस्नेत पक्राउ परे यहाँ आएको छ, आइसकेपछि हामीले केही समय राखेका हौँ। केही अनुसन्धानको पाटो सोध्ने, बुझ्ने, घटनाको पाटो खोल्ने कुरा थियो, त्यो क्रम जारी छ, अगाडि पनि जारी नै रहन्छ। त्यसपछि हामीले सम्बन्धित निकाय महानगरीय प्रहरी परिसर काठमाडौँ जसले मुद्दा चलाएको छ समीरलाई लगे हुन्छ भन्दाखेरि अरूको बयान क्रम भइरहेको हुनाले केही दिन त्यतै राखेका हौँ भनेपछि यहाँ राखेको मात्र हो। हामीले 2-3 हप्ता अगाडि नै तपाईहरूले लगेर बयानको क्रममा अगाडि बढाए हुन्छ भनेका हौँ। अब द्वन्द्व बढेको र काम देखाउने होडबाजी चलेको जुन कुरा यहाँले गर्नुभयो यो चाहिँ अव्यवसायिक किसिमको कुरा भयो। कुनै प्रहरी अफिसरले यस्तो भनेको भने त्यो एकदम अव्यवसायिक अभिव्यक्ति हो। विभागले त्यस्तो अभिव्यक्ति पहिचान गरेर कारबाही गर्नुपर्छ, त्यसतर्फ हामी लाग्छौँ। अनुसन्धान भनेको प्रतिस्पर्धा गर्ने होइन, नेपाल प्रहरी एउटै हो। समीर बस्नेतको केसमा सीआईबीले धेरै अगाडि काम गरेको हुनाले यो नतिजा सीआईबीमा पुग्यो, तर केस त परिसरबाटै चलेको छ नि, हामीले केस तानेको छैन, केस उतै छ, हामीले त सहयोग मात्र गरेको हो। यसमा अरू पनि मान्छेहरू समातिन बाँकी छन्, समातेर हामी उतै बुझाउँछौँ। यसबाहेक केही हतियार बरामद गर्ने घटनामा संलग्न केही मान्छेहरू त छानबिन समितिले प्रेसमा रिलिज गर्नुभन्दा पहिले सीआईबीले समातेर पठाइदिएका हो नि। गौचन हत्या अनुसन्धान गर्न लिखित निर्देशन छ। समीरलाई सीआईबीले किन थुनेर राखेको भन्ने बारे आशंका गर्नु हुँदैन, किनभने प्रहरी प्रधान कार्यालयबाटै पत्रसाथ विशिष्ट खालको अनुसन्धान भएकाले सीआईबीबाट गराइएको हो। सीआईबीलाई यो केस अगाडि बढ्ने भनेर लिखित निर्देशन आएको छ। हामीले यो घटना अनुसन्धान सुरु गरेपछि समितिमा रहेर सम्बन्धित अनुसन्धान गर्ने अधिकृतसँग समन्वयमा छौँ। काठमाडौँ परिसर र अपराध महाशाखासँग समन्वयमा छौँ।
अब कुनै कुनै अव्यवसायिक अफिसरले त्यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिएको भए तिनलाई कारवाही हुन्छ। गौचन हत्यामा संलग्न फरार सुटर खोज्ने काम भइरहेको छ। अनुसन्धान भनेको कि सुन्नामा कि 100 हो। काम प्रतिशतमा कति भयो भन्न मिल्दैन, तर उही गेम खेलेपछि गोल मात्र नतिजामा दर्ज हुन्छ। त्यही भएर यसमा पनि अनुसन्धानको काम भइरहेको छ। सम्बन्धित अरू मान्छेहरू पनि कारवाहीको दायरामा आउँछन्। मनोज पुनको संलग्नता देखिएन। पछिल्लो समय समीरमान सिंह बस्नेत र मनोज पुनको समूह छुटिएको देखिन्छ, जहाँ लोमसाङ लामा संलग्न हुनुहुन्छ त्यहाँ समीर बस्नेत जोडिएको हुन्छ। भैरवामा भएको दुर्गा तिवारी हत्या केसमा पनि त्यही भएको थियो। अहिले मनोज पुन समीरको समूहसँग देखिँदैन। त्यसो भन्दैमा मनोज पुनले उता गरेको अपराध होइन भनेर हामी भन्दैनौँ। मनोजलाई पनि केही समयभित्र कानुनी कटघरामा ल्याउँछौँ। रातोपाटी.कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।